यो विशेष गरेर यो ब्यानरमा हजुरले यहाँ लेखिराख्नु भएको छ नवाङ्गी अनि त्यसपछि छोनाम सम्बन्धी पत्रकार सम्मेलन राख्नु भएको छ। पहिले चाहिँ यो न्वाङ्गी थियो, अहिले नवाङ्गी, त्यसपछि ब्राकेटमा छोनाम भनेर आएको छ। यो सम्बन्धमा अलिक पुरा जानकारी गराइदिनुहोस्।
यो छोनाम किन आयो भन्ने सन्दर्भमा अहिले प्रकाशजीले महत्त्वपूर्ण प्रश्न गर्नुभयो। नवाङ्गी, न्वागी, छोनाम, यो चेपाङ समुदायमा एक प्रकारले यो शब्दहरूको कारणले गर्दाखेरि पनि विवादहरू बढिराखेको छ। यो किन नेपाल चेपाङ सङ्घले यसको एकरूपता ल्याउन सकेन भन्ने खालको जनमानसमा त्यो खालको एउटा चाहिँ प्रतिक्रियाहरू आइराखेको छ।
च्याटजिपिटीमा तामाङ र शेर्पाहरू
यो छोनाम भन्ने शब्दको शाब्दिक अर्थ चेपाङमा शाब्दिक अर्थ छैन, यो एउटा पर्यायवाची शब्द हो।
च्याटजिपिटीले त यस्तो हुन्छ क्या, शेर्पा भोटियासँग
यो चाहिँ शब्द अपभ्रंश भएर छोनाम भएको भन्ने हाम्रो ठहर छ।
चेपाङको कहीँ के भनेको।
कुन अर्थमा भन्दा छो होइन छौ, चेपाङ भाषामा छो भनेको बोसो हो, नाम भनेको चाहिँ कुनै पनि चिज नाम्सा होइन, जस्तै तेलमा जिरा पड्काउँदाखेरि त्यसको जुन गन्ध आउँछ नि त्यसलाई नामो भन्छ है। लसुनहरू पड्काउँदाखेरि आउने जुन प्रकारको एउटा स्मेल बास्ना हुन्छ त्यसलाई चेपाङ भाषाबाट नामो भन्छ। यो खास छौनाम हो। छौनामबाट बिस्तारै बिस्तारै कालक्रम के अरे सँगसँगै चाहिँ यो शब्द अपभ्रंश भएर पछि छोनाम भएको हो भन्ने हाम्रो ठम्याइ। यो कुन अर्थमा भन्दाखेरि नवाङ्गी फलाक्दै गर्दाखेरि त्यो एउटा एक प्रकारको बोसिलो चिज हुन्छ। कुनै पनि बाख्राको चाहिँ कुखुराको त्यो बोसोको भागलाई चाहिँ पोलेर त्यसको जुन प्रकारको एउटा बास्ना आउँछ त्यसलाई छौ नाम। त्यो बास्नाबाट चाहिँ हाम्रो पितृहरूलाई पनि एक प्रकारको त्यो सुगन्ध उसले पाउँछ र मरिगएका पितृहरूले पनि त्यो एक प्रकारको उसले पनि आनन्द लिन्छ खाएर। हामीले पोलेको बोसोको जुन गन्ध छ, जुन बास्ना छ, त्यसले चाहिँ एक प्रकारले हाम्रो पितृले लिन्छ भन्ने एउटा मान्यता छ। र अर्को यो नवाङ्गी भन्ने शब्द चाहिँ नवाङ भनेको नौलो हो, गी भनेको चाहिँ एउटा यो नवाङ भनेको नयाँ, गी भनेको नौलो। कुनै पनि नयाँ नौलो चिज हामीले उत्पादन गर्दैछौँ भने जस्तै हाम्रो समुदायमा जति पनि अध्यक्षले भन्नुभयो अनि नयाँ प्रकारले उत्पादन भएको पिँडालोहरू अनि अनाजहरू, त्यसै गरी धानहरू, यी सबै चाहिँ नौलो चिजहरू चाहिँ हाम्रा पितृलाई पहिला खुवाउँछौँ। खुवाइसकेपछि बल्ल हामीले लिन्छौँ। यदि पितृलाई नखुवाएको अवस्थामा त्यसले अशुभ हुनसक्छ र भोलि गएर त्यो चाहिँ भोलि मान्छे बिरामी पनि हुनसक्छ भन्ने हिजोको दिन एउटा मान्यता भएको कारणले गर्दा नवाङ्गी फलाक्नुको मुख्य विशेषता त्यो हो। र नवाङ्गी चाहिँ विशेष गरी भदौ 22 नै चाहिँ नेपाल चेपाङ सङ्घले सबैको सामूहिकताको लागि 22 चाहिँ सबैको लागि राष्ट्रिय चाडको रूपमा घोषणा गरौँ भनेर 2063बाट चाहिँ नेपाल चेपाङ सङ्घले त्यो घोषणा गर्यो भने हाम्रो फलाक्ने प्रचलन चाहिँ भदौ महिनाको 1 गतेबाट 29सम्म प्रत्येक घर घरमै फलाकिन्छ। अहिले एउटा पत्रकार मित्रले अब यो चितवनतिर मकवानपुरतिर नवाङ्गी चाहिँ घट्दो छ कि बढ्दो छ भन्ने खालको एउटा प्रश्न सोध्नु भएको थियो। पहिलाको अनुपातमा यो अलिकति धर्म अन्तरको कारणले गर्दा होइन, हाम्रो प्राकृतिक पूजक धर्म मान्ने कतिपय चेपाङहरू चाहिँ धर्मान्तर गरेको कारणले गर्दाखेरि त्यो पुज्ने, त्यो मनाउने, त्यो रेसियोमा, त्यो अनुपातमा चाहिँ कमै भएको छ। तर पछिल्लो समयमा नेपाल चेपाङ सङ्घले संस्थागत एउटा सक्रियता बढाइसकेपछि, किनभने यो हाम्रो पहिचान हो, यो पहिचानलाई मेटाउनु हुँदैन, यो पहिचान जसले जे धर्म माने पनि हाम्रो पहिचानलाई चाहिँ हामीले जोगाउनुपर्छ है। यसको मतलब सबैले मान्नैपर्छ, ड्याङ्ग्रो फलाक्नैपर्छ भन्ने होइन, तर कमसेकम क्रिस्चियनहरूले पनि त्यो एउटा पर्वको लागि कमसेकम एउटा सहानुभूति, एउटा चाहिँ आफ्नो पर्व होइन, एउटा सांस्कृतिक जगेर्ना गर्नुपर्छ भन्ने खालको एउटा ऊ चाहिँ चेतना चाहिँ हुनुपर्छ है भनेर नेपाल चेपाङ सङ्घले त्यो खालको एउटा अवेरनेस कार्यक्रम ल्याएपछि अलिकति अहिले चाहिँ जनमानसमा चाहिँ न्वाङ्गेको चाहिँ एउटा एक प्रकारको चाहिँ चासो चाहिँ बढ्दो छ र अहिले चाहिँ विभिन्न ठाउँमा सामूहिक रूपले मनाउने एउटा मनोरञ्जनको रूपमा चाहिँ मनाउने चाहिँ गरेको पाइन्छ। धन्यवाद।